साथीहरू, यो चाहिँ मेरो सेकेन्ड भ्लग हो। आज चाहिँ म कोरियाको यता 전라남도 목포시मा चाहिँ मेरिनी केबल कार चढ्न अनि त्यहाँको आइसल्यान्ड घुम्नको लागि जाँदैछौँ। आज चाहिँ मौसम पनि अलिक न्यानो न्यानो छ, अलिक रमाइलो होला जस्तो छ आज चाहिँ। हिजो अस्तिसम्म चाहिँ गर्मी थियो, एकदमै गर्मी थियो, घुम्न जान पनि एकदमै गाह्रो हुन्थ्यो। आज चाहिँ अहिले चाहिँ यहाँनिर छाङुङ बजारबाट हामी मोक्पोको लागि बस चढ्छौँ। अनि त्यस पछाडि मोक्पोमा गएर केबल कारको टिकट काटेर हामी त्यहाँ घुम्नेछौँ। बिहानको बेला छ, भोक भोक लागिरहेछ। यहाँ ब्रेडहरू किनेर अब खाएर हामी बस चढ्छौँ। अनि अहिले बस चढिसकेपछि फेरि भेटौँला। अहिले चाहिँ यहाँ बसको टिकट काटेर हामी गाडी वेट गरिरहेछौँ। अब 8:45को बस छ, अनि हामी चढेर सिधै मोक्पोमा भेट्नेछौँ। गाडी आयो, हामी चाहिँ चढेर जाँदैछौँ। अहिले चाहिँ हामी छाङुङ बजारबाट बस चढेर अहिले मोक्पोको टर्मिनलमा उत्र्यौँ। अनि त्यसपछि चाहिँ त्यही टर्मिनलकै छेउको एउटा सिकदाङमा गएर खानेकुरा मगाएर खान्छौँ। बिहान 11-12 बजिसकेको थियो बिहानको, एकदमै भोक पनि लागिरहेको थियो। अनि खाना खाएर अनि घुम्ने भन्ने सरसल्लाह गरेर एउटा सिकदाङमा गएर खानेकुरा मगाउँछौँ। खानेकुराको नाम पनि थाहा भएन, एउटा कुखुराको परिकार रहेछ। त्यो खानेकुरा खाएर चाहिँ हामी यता केबल कार चढ्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। अनि त्यसपछि अब चाहिँ हामी त्यो मोक्पोको टर्मिनलमा उत्रेर पनि लगभग दुईवटा बस जति चाहिँ हामीले चढेपछि मात्रै यता केबल कार चढ्ने ठाउँमा चाहिँ पुगिने रहेछ। फाइनल्ली अब चाहिँ केबल कार चढ्ने स्टेसनमा आइपुग्यो। अब केबल कार चढेर सरर घुम्ने हो। जो समुद्र माथि माथि पनि केबल कार रहेछ, जाने रहेछ, जस रमाइलो हुने जस्तो छ। अब चाहिँ केबल कार चढ्ने ठाउँमा आइपुग्यो। हामी चाहिँ त्यो केबल कार चढ्ने ठाउँमा काउन्टरमा पुगेर चाहिँ अनि त्यसरी हामी टिकट लिन्छौँ। त्यहाँ चाहिँ केबल कार दुई प्रकारको रहेछ। एउटा चाहिँ त्यो हामी त्यो स्काई वकमा जस्तै त्यो हाम्रो केबल कारको त्यो भुइँ चाहिँ त्यो सिसाको, त्यो अब हामी चाहिँ त्यो स्काई वकमा गएको, स्काई वकमा चढेको जस्तै फिल हुने खालको रहेछ क्या, भुइँमा सिसा भएको। अनि हामीले चाहिँ अनि त्यो भुइँ चाहिँ सिसाको भएको केबल कारको टिकट काट्यौँ। त्यो चाहिँ अलिक महँगो रहेछ। एउटा चाहिँ नर्मल नेपालको जस्तै नर्मल केबल कार रहेछ। यो हाम्रो चाहिँ कति भन्दाखेरि नर्मल चाहिँ ओहोरदोहोरको 24,000 कोरियन वान रहेछ। अनि यता यो सिसावाला चाहिँ लगभग लगभग 29,000 कोरियन वान रहेछ ओहोरदोहोर। एकहोरो पनि चढ्नु मिल्दो रहेछ त्यहाँ चाहिँ। अब हामीले अब त्यहाँ एउटा यता तल्लो स्टेसनबाट अर्को स्टेसनमा उत्रेर त्यता त्यतै गाडी चढेर जानु पनि मिल्ने रहेछ। अनि त्यस्तो हुँदा चाहिँ त्यो एकहोरो काट्दा चाहिँ अलिकति सस्तो पर्न जान्छ। अनि हामी टिकट काटेर केबल कार चढेर अर्को स्टेसनमा जान्छौँ। यो चाहिँ एकदमै लामो, कोरियाकै लामो केबल कार, लामो अनि अग्लो हाइटमा भएको केबल कार भन्ने सुनेको थिएँ मैले, यकिन चाहिँ मलाई पनि थाहा भएन। अनि यो केबल कारमा चाहिँ बिचमा पनि स्टेसन छ क्या, लामो भएर एउटा बिचमा स्टेसन रहेछ। अनि टिकट काटिसकेपछि अनि त्यो स्टेसनमा उत्रेर पनि अनि त्यो स्टेसनको यहाँ पारी देखिँदै गरेको चाहिँ त्यो बिचको स्टेसन हो। अनि त्यो स्टेसनमा उत्रेर पनि मान्छेले चाहिँ त्यसको छतमा गएर यता भ्यूहरू, यता पहाडको भ्यू, यो समुद्र टापुको भ्यू अनि यता समुद्रको भ्यूहरू हेरेर अनि फेरि चढेर फर्किने होइन, फर्किनु मिल्दैन त्यहाँबाट। त्यहाँदेखि मास्लो स्टेसनमा उत्रेर भ्यू हेरेर फेरि मास्लो स्टेसनमा त्यहाँबाट कन्टिन्यू जानु मिल्ने रहेछ। अनि मास्लो स्टेसनमा गएर उत्रिने, त्यहीँबाट उत्रेर कस्तो टिकट काटेको छ हामीले होइन, अब एक टिकट काटेको छ भने त्यहीँबाट उत्रेर त्यता त्यतै जाने, फर्किने पनि टिकट काटेको छ भने चाहिँ अनि त्यहाँबाट फर्केर फेरि झर्नु, यता झर्नु मिल्ने रहेछ। अनि हामीले चाहिँ एक टिकट काट्यौँ। अनि एक टिकट काटेर हामीले चाहिँ घुम्यौँ, एकदमै रमाइलो भयो। जो समुद्रको माथि माथि, पहाडको माथि माथि अनि सहरको माथि माथि केबुल कारबाट एकदम दृश्य लिँदै घुम्नको लागि एकदम रमाइलो भयो। जे होस् रमाइलो छ। हजुरहरूलाई नि जानु मन छ भने म यता एड्रेस हालिदिनेछु डिस्क्रिप्सनमा, हजुरहरू पनि जानुहोस्। एकदम छल्लनामदामा हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई एकदमै नजिक पनि हुनेछ। हस्,
यता सबैतिर देखाउनुहोस्, वरिपरि घुमाइदिनुहोस्। उता समुद्र पनि देखाइदिनु होला कृपया साथी। उता समुद्रको ब्रिज पनि देखाइदिनु होला, बिच पनि यता देखाइदिनु होला। धन्यवाद। हामी चाहिँ केबल कारबाट उत्रिसक्यौँ। अब हामी मोक्पोको लागि प्रस्थान गर्छौँ।
यो चाहिँ हाम्रो लास्ट स्टेसन हो। अनि यसमा चाहिँ हामी उत्रिन्छौँ। उत्रेर दुई चारवटा फोटो खिच्छौँ। अनि फोटो खिचेर हामी यता छाङहोङ फेरि फर्किन्छौँ। आजको ट्रिप चाहिँ यसरी नै बित्यो, एकदमै रमाइलो भएको थियो, एकदमै रमाइलो रहेछ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो मेरो भ्लग हेर्दाखेरि